नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यो लकडाउनको समयमा विद्यालयमा जान मिलिरहेको छैन, हामीले भौतिक रूपमा उपस्थित हुन सकिरहेका छैनौँ। तैपनि हामीले आफ्नो पठन पाठनको कार्यलाई सुचारू गर्नुपर्ने हुन्छ। अनलाइन क्लासहरू हुनसक्छ अथवा हामीले स्व अध्ययन सेल्फ स्टडी पनि गर्नुपर्ने हुनसक्छ। त्यसको लागि तपाईँहरूले moecdc.gov.np बाट भन्न खोजेको मतलब पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट पाठ्यपुस्तकहरू डाउनलोड गरेर पढ्न, अनलाइन क्लासमा सहभागी हुन र सेल्फ स्टडी गर्न सक्नुहुनेछ भन्नको लागि त्यसको लागि सजिलो हुनेछ भनेर मैले चाहिँ तपाईँहरूलाई कसरी पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट कसरी पाठ्यपुस्तकहरू डाउनलोड गर्यो त भन्ने कुरा यहाँनिर सिकाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है त, म एक दुईवटा किताबहरू डाउनलोड पनि गरेर देखाउँछु। तरिका त्यही नै हो। तपाईँहरूले पनि आफूलाई आवश्यक परेको आफ्नो कक्षाको पाठ्यपुस्तकहरू डाउनलोड गरेर सिकाइ सहजीकरण प्रक्रियामा सहभागी हुन सक्नुहुन्छ है त। मैले यहाँ एउटा गुगल क्रोम खोलेँ। यसमा हामीले यो माथि गएर यहाँ सर्च बारमा गएर www.moecdc.gov.np गरेपछि यसलाई इन्टर गर्नुहोस्। यसरी पाठ्यक्रम विकास केन्द्रको वेबसाइट खुल्छ। यसरी पाठ्यक्रम विकास केन्द्रको वेबसाइट खुलिसकेपछि हामीलाई के चाहिएको हो त नि? जस्तै हामीलाई बुक चाहिएको हो भने टेक्स्ट बुकमा जाउँ, खुल्दैछ, टेक्स्ट बुक खुल्यो। टेक्स्ट बुक पनि फेरि हेर्नुहोस् त, यहाँनिर अहिले त सोझै कति सजिलो छ त, कक्षा 1 कक्षा 2 गरेर यसरी आउँदो रहेछ। खास गरिकन कक्षा 2, 3 र 6 को यो वर्ष चाहिँ नयाँ पाठ्यक्रम भएको कारणले गर्दाखेरि पाठ्यपुस्तकहरू बजारमा पनि ढिलो पुग्ने सम्भावना रहेको छ। त्यसैले तपाईँहरूले आफूलाई आवश्यक पर्ने पाठ्यपुस्तकहरू यसैबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। ल, अब यसमध्ये मलाई मेरो नेपाली डाउनलोड गर्नु पर्यो भने अब यहाँनिर यसरी नेपालीमा जानुहोस्। यहाँनिर हेर्नुहोस् त, यसमा लिङ्क छ, यो यतापट्टि गएको ओपन लिङ्क भनेको छ। यो एरोमा छुँदाखेरि हेर्नुहोस् त, हातको औँलाले देखाएको आउँछ। यसलाई यहाँ क्लिक गर्नुहोस्, घुमिरहेको छ, एकैछिन घुम्छ। हेर्नुहोस् त, यसरी मेरो नेपाली भन्ने यसरी खुल्यो। घुम्न चाहिँ अलिकति समय घुम्छ। अब यहाँनिर ओरिजिनल पिडिएफ फाइल भन्यो, डाउनलोड भनेको छ होइन। हामीले यो बुकलाई डाउनलोड गर्नको लागि डाउनलोड अप्सनमा जानुहोस्। यहाँ फेरि हातको औँलाले देखाएको, चोरी औँलाले देखाएको यो आएको छ कर्सर, यसलाई डाउनलोडमा गएर क्लिक गर्नुहोस्। अथवा यदि मोबाइलबाट हुनुहुन्छ भने मोबाइलमा पनि यसरी download original PDF file download भनेर देखाएको हुन्छ, त्यहाँ डाउनलोडमा टच गर्नुहोस्, मोबाइलमा पनि डाउनलोड हुन्छ। र म चाहिँ ल्यापटपबाट भएको कारणले गर्दाखेरि यसलाई क्लिक गरेँ। अब यहाँनिर हेर्नुहोस् त, यहाँ तल डाउनलोड भइसकेको छ, यसरी चाहिँ डाउनलोड भएर बसिसकेको छ। अब यो डाउनलोड भएर कहाँ बस्यो त भनेर हेर्नको लागि हामीले यही यो एरोमा जाउँ, सो इन फोल्डर भनेको छ। अब यो सो इन फोल्डरमा गएर हेरौँ, यसले चाहिँ फोल्डर देखाएको हुन्छ। हेर्नुहोस् त, यो चाहिँ डाउनलोडमा नै गएर बसेको छ। यसरी हामीले चाहिँ बुकहरू डाउनलोड गर्न सक्छौँ। त्यस्तै अब नेपाली डाउनलोड गरिसकेपछि अब मलाई अर्को पनि विषय डाउनलोड गर्न मन लाग्यो। जस्तै मान्नुहोस् मलाई अब के त भन्दा मलाई अब कक्षा 3 को बुक डाउनलोड गर्न मन लाग्यो। कक्षा 3 को मेरो सेरोफेरो बुक डाउनलोड गर्न मन लाग्यो भने कक्षा 3 को मेरो सेरोफेरो त्यहाँ ओपन लिङ्कमा जाउँ। ओपन लिङ्कमा गइसकेपछि यसरी बुकको चित्रसहित अगाडिको पेजसहित अनि ओरिजिनल पिडिएफ फाइल आउँछ। यहाँनिर डाउनलोडमा क्लिक गरिदिउँ, एकैछिन घुमिरहेको छ। यहाँनिर मेरो सेरोफेरोको पनि डाउनलोड भइसक्यो। अब यसलाई पनि हामीले के अरे सो फोल्डर गरेर हेर्न सक्छौँ, हामी कहाँ बसेको छ भनेर। हेर्नुहोस् त, यो पनि डाउनलोडमा नै गएर बसेको छ। अब हामीले यसरी आफूलाई आवश्यकता अनुसारको बुकहरू डाउनलोड गरिसकेपछि अब हामीले हाम्रा बुकहरू हेर्न सक्छौँ। डाउनलोड्समा नै गएर बसेको छ। मैले कक्षा 3 को सेरोफेरो खोल्छु है त। अब यसलाई राइट क्लिक गर्नुहोस् अथवा मोबाइलबाट हुनुहुन्छ भने त्यसलाई त्यहाँ डबल ट्याक ट्याक गरेर त्यो डबल त्यहाँ टच गर्दाखेरि भइहाल्छ।
मैले चाहिँ राइट क्लिक गरेँ, ओपन विथ, मैले यसलाई खोलेँ। एकैछिन बुक खुल्दैछ। यसरी चाहिँ हाम्रो आवश्यकता अनुसारको हाम्रो बुक यहाँ खुलेको छ। अब यो बुकलाई मैले यो अझै ठुलो पनि गराउन सक्छु। यहाँबाट प्लसमा गयौँ भने ठुलो छ, ठुलो बनाउन पनि सकिन्छ, अथवा माइनसमा गयो भने यो बुकलाई यसको साइज सानो पनि गराउन सकिन्छ अक्षरहरू। यसरी हामीले हाम्रो आवश्यकता अनुसारको किताबहरू डाउनलोड गरेर स्व अध्ययन गर्न सक्छौँ र अनलाइनबाट क्लास हुँदै गर्दा पनि हामीले बुकहरू हेर्न सक्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोला। हस्, धन्यवाद।